जाजरकोटमा विहीबार भएको बस दुर्घटनामा ज्यान गुमाएका परिवारका आफन्तले जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरेका छन्। मृतकका आफन्तले क्षतिपूर्तिको सुनिश्चितता नभएसम्म शव नबुझ्ने भन्दै खलङ्गा बजारमा प्रदर्शन समेत गरेका हुन्। स्थानीयको प्रदर्शनपछि समस्या समाधानका लागि पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत, सांसद रिता रावल, जिल्ला स्थित राजनीतिक दलका प्रमुख तथा प्रमुख जिल्ला अधिकारी कृष्णचन्द पौडेल लगायतको संयुक्त टोलीको बैठक बसेर मृतकका आफन्तलाई काज क्रिया बापत 1 लाख उपलब्ध गराउने र बिमाको लागि 5 लाख व्यवस्था गर्ने, घाइतेहरूलाई 1 लाख रकम दिने सहमति भएको छ। शुक्रबार जाजरकोटको सदरमुकाम खलङ्गा बजार शिक्षण संस्थाहरू बन्द भए। जाजरकोट शोकमा डुबेको छ। दुर्घटनामा परेका अधिकांश सदरमुकाममा विभिन्न योजनाको रकम निकासा गर्न सम्झौता लगायत कामको लागि आएका थिए। सदरमुकाम खलङ्गाबाट जाजरकोटको पश्चिम छेडा बालुवा हुँदै सालमा गाविस 5 खारा बजार जाँदै गरेको ना 3 ख 2279 नम्बरको यात्रु बस छिन्चु जाजरकोट सडकको बोहरा गाउँ नजिक धने गोरे डाँडाको मोडबाट 300 मिटर तल पासाङ खोलामा खसेको थियो। दुर्घटनामा मृत्यु भएका 26 जनाको शनाखत भएको छ। घाइते भएका 36 मध्ये गम्भीर अवस्थाका 22 जनाको नेपालगञ्ज मेडिकल कलेज र 8 जनाको चौरजारिया अस्पताल रुकुम र 6 जनाको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। बस दुर्घटनामा मृत्यु हुनेमा जाजरकोट ल 4 भेडेखर्काका रामबहादुर बस्नेत, सालमा 5 सोडारीका नन्दलाल जैसी, जिते कामी, आइते कामी, दशेरा 1का दिलबहादुर बुढा, दशेरा 2का मनिराम जैसी, पजारू 8का नैने दमाई, गोर्खाकोटका हरिबहादुर साई, जुगा थापाचौर 5का भरत विशी छन्। त्यस्तै भेरीमालिका नगरपालिका 10का सन्तोष राणा, 11का गोपाल सुनार, शर्मिला सुनवार, गोल्पी सुनवार, 8का चैते खत्री, 4का गणेश बोहरा, नवीन चन्द, 3का शान्ति सुनवार, 12का बहादुर भनारी, 13का हिउँसर गिरी, मजकोट 7का दले तिरुवा, 7कै काले तिरुवा, 7का लालसरी तिरुवा, 7का कलरी चनरा गरी मजकोट 7का एउटै गाउँका 4 जनाको मृत्यु भएको छ। मजकोट गाउँ यतिबेला शोकमग्न भएको छ। त्यसैगरी रुकुम चौरजारी नगरपालिका 4का कृष्ण गिरी, सल्यान सुइकोटका उदय बुढा रहेका छन्। गम्भीर घाइते 7 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट बिहिबार राति 12 बजे नेपालगञ्ज पुर्याइएको थियो।
हुन त अलिअलि मलाई थाहा छ, कसरी भन्दाखेरि म यहाँबाट चाहिँ पुरै सिट प्याक गएको थियो होइन, र सिट प्याक गइसकेपछि चाहिँ अलिकति तल जब जिरो पोइन्ट लेखिएको छ, खलङ्गा जिरो लेखिएको छ, चेकपोस्टभन्दा अलि अगाडि करिब करिब 200 मिटर या 150 मिटर अगाडि छ। त्यहाँनिर चाहिँ मान्छेहरू अगाडि पठाएर स्टाफले या त कसले हो आफै गएर हो त होइन, त्यहाँनिर चाहिँ धेरै मान्छेहरू लगभग 15 देखि 20 जना मान्छेहरू हाल्यो। हालिसकेपछि अगाडि एकदम तीव्र गतिमा गाडी गुडाइरहेको थियो। त्यसपछि चाहिँ त्यो स्टाफहरूको र प्यासेन्जरको पनि अलिअलि डिस्कस पनि परिरहेको थियो है। अब त्यही भएर पनि हुनसक्छ।
पछाडिको सिटमा थियौँ हामी, अरू सबै अगाडि थिए। 4-5 पल्टन परिसकेको थियो, हामी बिचमा अड्डेछौँ सालको रुखनेर, अनि अरू सबै तल झरेछ।
त्यस्तै अन्य 5 घाइतेलाई बिहिबार राति नै नेपालगञ्ज लगिएको थियो। बस दुर्घटनामा 9को मृत्यु भएको थियो। गम्भीर घाइते 15को जाजरकोट अस्पतालमा र 1को चौरजारिया अस्पतालमा उपचारका क्रममा निधन भएको थियो भने 1को उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। दुर्घटनाग्रस्त बसमा 62 बढी यात्रु सवार रहेको मध्यपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख कमल प्रसाद खरेलले बताउनुभयो।
यो घटना हिजो 5:10 बाँकी हुँदाखेरि चाहिँ घटेको घटना हो। ठुलो दुर्घटना छ यो। यसमा हामीले सरस्वती हेर्दाखेरि यो बस पार्कबाट छुटिसकेको अवस्था र बाटो बिच बाटोमा चाहिँ थप मानिसहरू हिजो यहाँ चाहिँ वाइसिएलको कार्यक्रम पनि भएको बुझिएको छ। त्यसमा चाहिँ त्यहाँबाट थप राखेर लगभग 62 जना चाहिँ गाडीबाट लगेको अवस्था देखियो, जसमा चाहिँ अब 26 जना चाहिँ मृत्यु नै भयो र 36 जना घाइते भएको अवस्था छ।
यसअघि 2071 सालमा छिन्चु जाजरकोट सडक खण्डको रावत गाउँ नजिकै भेरी नदीमा बस खस्दा पनि 54 जनाको ज्यान गएको थियो। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।